हामीले पढेको है छाउ भनेको कन्सोनेन्ट पढ्यौँ, त्यसपछि मोम भनेको भवेल पढ्यौँ है। कन्सोनेन्ट भनेको व्यञ्जन वर्ण र भवेल भनेको स्वर वर्ण हो भन्ने पढ्यौँ है। हामीले अहिलेसम्म पढेको कुरा के छ? बेसिक कन्सोनेन्ट जम्मा कतिवटा हुँदो रहेछ भनेका थियौँ हामीले 14वटा, अनि डबल कन्सोनेन्ट जम्मा 5वटा है। 14वटा र 5वटा मिलाएर कतिवटा बनायौँ हामीले कन्सोनेन्ट जम्मा 19वटा बनाएका थियौँ। बेसिक कन्सोनेन्टबाट नै डबल बनाएर हामीले डबल कन्सोनेन्ट बनाएका थियौँ। अनि हाम्रो भवेलहरू चाहिँ एउटा बेसिक भवेल अथवा सिङ्गल भवेल है, यो 10वटा बनाएका थियौँ। त्यसपछि कम्बाइन अथवा मिक्स भवेल भनेको 11वटा हामीले हिजो पढेका थियौँ। यो सबै कुराहरू हामीले कन्सोनेन्ट र भवेल पढिसक्यौँ। हामीले 19वटा कन्सोनेन्टलाई 10वटा भवेलसँग चाहिँ मिक्स गरिसक्यौँ। आज हामीले चाहिँ यो 11वटा भवेलसँग मिक्स गर्न बाँकी छ है, त्यसको बारेमा आज हामी हेर्दैछौँ। हेर्नुहोस्, लेख्ने तरिका है, सुगी भन्छ लेखाइ भन्छ, ए लेख्नेमा लेखने भएर रहेछ, त्यो बुझ्नु होला है। अब हेर्नुहोस् त, कोरियन लेखाइमा स्वरलाई व्यञ्जनको अगाडि र तल मात्र लेखिन्छ है। स्वरलाई व्यञ्जनको अगाडि र तल मात्र लेखिन्छ भन्ने कुरा हामीले पढेका थियौँ है। जसमध्ये चारवटा स्वरलाई व्यञ्जनको अगाडि है, अ भन्ने व्यञ्जनको, मानव अ भन्ने व्यञ्जनको यो भाग अगाडितिर लेखिँदो रहेछ है। चारवटालाई चाहिँ सातवटा स्वरलाई व्यञ्जनको तल प्लस अगाडि अथवा तल प्लस दायाँ लेखिँदो रहेछ। यो अ भन्ने व्यञ्जनको तल पनि लेखिँदो रहेछ सातवटालाई है, सँगसँगै पछाडि पनि लेखिँदो रहेछ। कसरी तल प्लस पछाडि भयो भन्नुहुन्छ भने अ भन्ने कन्सोनेन्टको है एउटा सापट्टि लिएर राखौँ, मानौ इक्जाम्पल तल प्लस पछाडि कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले यो ओ भन्ने भवेललाई व्यञ्जनको मुनि लेखिन्छ भनेका थियौँ, मुनि भनेको तल है। अनि आ भन्ने भवेललाई व्यञ्जनको अगाडि लेखिन्छ भनेका थियौँ, तल प्लस अगाडि है। तल प्लस अगाडि कसरी हुन्छ भन्नुहुन्छ भने अब हेर्नुलाई विचार गर्नुहोस्। हामीले यो ओ प्लस आ भएर वा बनाएका थियौँ नि है, ओ प्लस आ भएर हामीले के बनाएका थियौँ? वा बनाएका थियौँ। ओ प्लस आ भएर के बनाएका थियौँ? वा बनाएका थियौँ है। ओ प्लस आ भएर वा बनाएका थियौँ भने अब कसरी लेख्ने भन्नुहुन्छ भने अब दुईवटै व्यञ्जन वर्ण अथवा कन्सोनेन्टलाई राख्न मिल्दैन, तल प्लस पछाडि मिलाएर हामीले एउटा व्यञ्जन वर्ण अथवा एउटा कन्सोनेन्टलाई राख्नुपर्छ, ताकि है अ भन्ने कन्सोनेन्टलाई हामीले ओ कहाँ राख्यौँ? मुनि राख्यौँ है, आ कहाँ राख्छौँ? पछाडि राख्छौँ। यसरी मिलाएर राख्नुपर्ने हुन्छ है। जस्तो इक्जाम्पल हेर्नुहोस्, अ भन्ने कन्सोनेन्ट है लाई ओ भन्ने जहिले पनि मुनि लाग्छ, अनि आ कहाँ लाग्छ? पछाडि लाग्छ। त्यसरी हामीले दुईवटालाई मिक्स गरेर एउटा मात्र व्यञ्जन लेख्नुपर्ने भए हुनाले यो अ भन्ने कन्सोनेन्टलाई चाहिँ ओसँग पनि हामीले मुनितिर लेख्यौँ, आलाई पनि पछाडि लेख्यौँ। त्यसै गरी हामीले तल प्लस अगाडि अथवा तल प्लस दायाँतिर लेख्दो रहेछौँ भनेर हामीले बुझ्नु पर्यो है। एकछिनपछि फेरि हामी हेर्छौँ, हेर्नु होला है। व्यञ्जनको अगाडि लेखिने स्वरहरू अथवा दायाँ लेखिने स्वरहरू के रहेछन् हेर्नुहोस् त, ए ए ए ए है। हामीले डबल व्यञ्जन वर्ण सरी डबल भवेललाई चाहिँ है क्रमबद्ध तरिकाले पढ्ने बेलामा अगाडिदेखि पढ्नुभयो भने है ए ए ए ए चारवटा कुराहरूलाई जहिले पनि हामीले व्यञ्जनको अगाडि लेखिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यी चारवटा कुराहरूलाई मानौ ग भन्ने व्यञ्जन हामी सापट्टि लिएर आयौँ, यो ए ए ए ए क्रमबद्ध तरिकाले अगाडिबाट पढ्नुभयो भने अगाडिको चारवटा कुरा के हुँदो रहेछ, जहिले पनि व्यञ्जनको अगाडि अथवा दायाँतिर राखिँदो रहेछ भन्ने कुरा बुझ्नु होला है। ए पनि ठ्याक्कै अगाडि, यो कन्सोनेन्टको अगाडि, यो ए पनि ठ्याक्कै अगाडि, यो पनि ठ्याक्कै अगाडि, यो पनि ठ्याक्कै अगाडि राखिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। जसरी हामीले अगाडि ग भन्ने कन्सोनेन्टलाई अगाडि पढेका थियौँ नि, आ भन्ने अगाडि राखेका थियौँ नि कन्सोनेन्टको अगाडि, हो त्यसै गरी यसमा पनि ए ए ए ए राख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। हामी न भन्ने कन्सोनेन्टलाई ठ्याक्क अगाडि हामीले यो अ भन्ने राखेका थियौँ नि, हो त्यसै गरी हामीले अथवा दायाँतिर राखेका थियौँ नि, त्यसै गरी हामीले ए ए ए ए राख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। हामीले 10वटा स्वर वर्णमा के गरेका थियौँ भन्नुहुन्छ भने 19वटा व्यञ्जन वर्णलाई 10वटा भवेलसँग मिसाउँदाखेरि आ या अ ए यी जहिले पनि व्यञ्जनको अगाडि हुन्छ भनेका थियौँ नि, हो त्यही अनुसारले नै यो पनि अगाडि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। त्यही अनुसारले नै आ या अ य र इ जसरी हामीले दायाँतिर राखेका थियौँ नि, त्यसै गरी यो पनि व्यञ्जनको दायाँतिर हुन्छ अथवा कन्सोनेन्टको दायाँ भने पनि अगाडि भने पनि त्यो साइडमा हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अनि व्यञ्जनको तल प्लस अगाडि लेखिने स्वरहरू है, बाँकी के छ हेर्नुहोस् त, वा, वे, वे, व, वे, we अनि उई, यी सबै कुराहरू सातवटा चाहिँ के गरिँदो रहेछ, जहिले पनि तल प्लस अगाडि अथवा तल प्लस दायाँतिर लेखिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अब कसरी लेख्ने त भन्नुहुन्छ भने यो वा चाहिँ कसरी बनेको भन्नुहुन्छ भने ओ प्लस आ भएर के बनेको, वा बनेको है। अब हामीले न भन्ने कन्सोनेन्टलाई साबाटी ल्यायौँ, यो ओसँग मिसाउँदा कहाँ हुन्छ, जहिले पनि कन्सोनेन्टको मुनि हुन्छ, प्लस आ कहाँ हुन्छ, नको ठ्याक्कै अगाडि हुन्छ अथवा दायाँतिर हुन्छ भनेर बुझ्नु होला है। ओ प्लस आ भएर के बन्यो, वा बनेको थियो। अब 19वटा कन्सोनेन्टलाई यो वासँग मिसाउँदाखेरि तल पनि हुने गरी र पछाडि पनि हुने गरी दुवैलाई मिल्ने गरी एउटा हामीले कन्सोनेन्ट लेख्नुपर्ने हुन्छ। जस्तो अब हेर्नुहोस् कसरी लेख्ने भन्नुहुन्छ भने न भन्ने हामीले कन्सोनेन्टलाई ओ भन्ने कहाँ लेख्यौँ, मुनि लेख्यौँ, अनि आ भन्ने कहाँ लेख्छौँ, ठ्याक्कै अगाडि लेख्छौँ अथवा दायाँतिर लेख्छौँ भन्ने कुरा बुझ्नु पर्यो। यो न भन्ने ओ पनि मुनि पनि आयो हेर्नुहोस्, अथवा तल पनि आयो, आ भन्ने पछाडि पनि आयो, दुवैलाई समेट्ने गरी एउटा कन्सोनेन्टले काम गर्यो। कसरी काम गर्यो, तल प्लस पछाडि काम गर्ने भए भएर तल प्लस सरी अगाडि लेखिने स्वरहरू यसरी भएको है भन्ने कुरा बुझ्नु पर्यो। अर्को इक्जाम्पल हामीले हेरौँ, मानौ यो उही भन्ने लिएर आऊँ है, कसरी बनेको भन्नुहुन्छ भने उ प्लस इ भएर उही बनेको हो नि त है। जहिले पनि अब मानौ यहाँ एउटा के ल्याउँ त भनौँ, म भन्ने कन्सोनेन्ट लिएर आऊँ है, म उ कहाँ हुन्छ, जहिले पनि मुनि हुन्छ, इ कहाँ हुन्छ, जहिले पनि कन्सोनेन्टको पछाडि हुन्छ। अब हामीले उही भन्ने कुरा हामीले लेख्नुपर्ने अवस्थामा कसरी लेख्नुपर्छ भन्नुहुन्छ भने म भन्ने कन्सोनेन्टलाई उ मुनि आयो, इ पछाडि आयो, दुवैलाई समेट्ने गरी लेख्नु पर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। म मुनि पनि आयो अनि यो अगाडि पनि आयो है। तपाईँले अगाडि भने पनि हुन्छ, पछाडि भने पनि हुन्छ, दायाँ पनि भने पनि हुन्छ, कसरी बुझ्नुहुन्छ त्यही अनुसारले तपाईँहरूले भन्नुहोला है। यसलाई कसै कसैले अगाडि पनि भन्नुहुन्छ, कसै कसैले पछाडि भन्नुहुन्छ, दायाँ त सबैले भन्न मिल्छ है, दायाँ साइडतिर छ हाम्रो, हामीले हेर्दाखेरि त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला है। अगाडि पछाडि दायाँ जसरी बुझ्नुहुन्छ आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। अब अर्को ल्याउँ त हामीले यो स भन्ने कन्सोनेन्टलाई ल्याउँ त कुनमा राख्ने भन्नुहोस् त, यो है ओमा राखौँ है। ओमा कसरी बनेको छ भन्नुहुन्छ भने उ प्लस अ भएर के बनेको छ, व बनेको छ।
हामीले यो स भन्ने कन्सोनेन्टलाई अथवा व्यञ्जनलाई उ राख्दाखेरि जहिले पनि कहाँ राख्नुपर्छ? तल राख्नु पर्दछ। अ कहाँ राख्नुपर्छ? अ चाहिँ पछाडि राख्नु पर्दछ। अब कसरी लेख्नु भन्नुहुन्छ भने स भन्ने कन्सोनेन्ट अथवा व्यञ्जनलाई उ मुनि लेख्ने, अ पछाडि लेख्ने। मुनि अथवा तल प्लस यसलाई पछाडि भने पनि हुन्छ, अगाडि भने पनि हुन्छ है। तपाईँ कुन भन्नुहुन्छ तपाईँले बुझ्ने तरिकाले लेख्नु होला है। यो ठ्याक्कै अगाडि, सको अगाडि लेख्यौँ है, मुनि पनि आयो अगाडि पनि आयो है। यसरी हामी लेख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला है। अब थोरै तल हेरौँ त कसरी लेखिँदो रहेछ हेरौँ है। हामीले हेर्नुहोस् त 10वटा, मैले 10वटा भवेल छ नि हामीले पढेको स्वर वर्णहरू, त्यसलाई चाहिँ किन लेखेको हो भन्नुहुन्छ भने यहाँ बुझ्न सजिलो होला भन्ने उद्देश्यले है। आ, या, अ, य र इ जहिले पनि अगाडि हुन्छ अथवा दायाँतिर हुन्छ भनेर हामीले व्यञ्जनको दायाँ हुन्छ भनेर पढेका थियौँ नि त है। त्यही कुरा हामीले लेखेर राखेका छौँ। हेर्नुहोस् त, अरू के लेखेका थियौँ? ओ, यो, उ, यु र उ जहिले पनि व्यञ्जनको तल हुन्छ अथवा मुनि हुन्छ भनेका थियौँ नि, हो त्यही कुरा लिएर राखेको छु। अब बुझ्न सजिलो हुन्छ हेर्नुलाई। किन भन्नुहुन्छ भने ओ प्लस आ भएर वा बनेको थियो, अनि ओ प्लस ए भएर के बनेको थियो? ओए बनेको थियो। हामी यसरी बुझ्नुपर्छ है। ओ जहिले पनि माथि हेरौँ एकपटक, ओ जहिले पनि व्यञ्जनको मुनि, आ जहिले पनि पछाडि, दुवैलाई समेट्ने गरी एउटा हामीले कन्सोनेन्ट अथवा व्यञ्जन चाहिँ लेख्नु पर्यो है। यसरी बुझ्नु होला। यो हामीले अस्ति हेरेको कुरा हेर्नुहोस् त, आ, या, अ, य र इ जहिले पनि व्यञ्जनको अगाडि लेखिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ओ, यो, उ, यु र उ जहिले पनि व्यञ्जनको तल लेखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले अ भन्ने कन्सोनेन्ट लिएर आएको छौँ। यदि अ मात्र होइन कि 19वटा कन्सोनेन्ट है, 19वटा कन्सोनेन्टलाई लिएर राखे पनि हाम्रो के हुन्छ? सेम हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यति कुरा हो कि ग, ख, कमा चाहिँ है ओ र यो हामीले मिसाउने बेलामा चाहिँ ठ्याक्कै अलिकति भित्र छिर्छ भन्ने कुरा बुझ्नु होला है। क को चाहिँ दुईवटाको बिचमा छिर्छ भन्ने कुरा बुझ्नु होला, यति कुरा है। अब फेरि हेरौँ अगाडितिर हेर्नुहोस् त, हामीले के भनेका थियौँ? व्यञ्जनको अगाडि लेखिने स्वरहरू है, व्यञ्जनको अगाडि अथवा दायाँतिर लेख्ने स्वरहरू ए ए ए ए है। 11वटा डबल स्वर वर्णलाई पढ्ने बेलामा क्रमबद्ध तरिकाले अगाडिका चारवटा कुरा लेखिदिनु होला है। ए ए ए ए जहिले पनि आ या अ य इ जसरी लेखेका थियौँ त्यसै गरी लेख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, तल प्लस अगाडि वा, वे, वे, व, वे, we र उइ जहिले पनि तल प्लस अगाडि हुँदो रहेछ। तल प्लस अगाडि किन भयो भन्नुहुन्छ भने यसमा दुईवटा स्वर वर्णहरू मिसिएर बनेको छ। किन भन्नुहुन्छ भने ओ प्लस आ भएर वा बनेको हो। ओ जहिले पनि तल हुन्छ, आ जहिले पनि अगाडि हुन्छ अथवा दायाँतिर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। तल प्लस अगाडि, तल प्लस अगाडि दुईवटालाई मिक्स गरेर वा बनेको थियो है। यसरी हामीले बुझ्नु पर्यो। अब तल हेर्नुहोस् त, सबभन्दा मुनि वा हेर्नु कसरी बनेको छ। ओ भन्ने कन्सोनेन्टलाई वालाई हेरौँ है। अ भन्ने कन्सोनेन्टलाई सापट लिएर आयो भने ओ मुनि आ पछाडि वा भन्यो। अब वे हेरौँ त, वेलाई हेरौँ त। अ भन्ने हामीले कन्सोनेन्ट सापट लिएर आयौँ, ओ मुनि ए पछाडि वे। अब अर्को वेलाई हेरौँ त हामीले। अ भन्ने हामीले कन्सोनेन्टलाई सापट लिएर आयौँ, ओ मुनि ई पछाडि वे, दुईटालाई समेटेर लेख्यो है। अब फेरि हामीले अर्को ओलाई हेरौँ है। अब हामीले ग भन्ने कन्सोनेन्टलाई सापट लिएर आयौँ है, उ मुनि अ पछाडि व व ओ होइन कि अब के बन्यो गो भन्छ है यसरी है, ग प्लस ओ गो भन्छ है। अर्को हेरौँ हामीले वे, यो वेलाई हेरौँ त एकपटक। म भन्ने कन्सोनेन्टलाई सापट लिएर आयौँ, ऊ मुनि ए पछाडि, किनकि यो ए भन्ने कुरा हामी पछाडि हुन्छ भनेका थियौँ नि त है। यसरी पछाडि हो कि अगाडि हो अथवा दायाँ हो तपाईँले बुझ्नु होला है, त्यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। मको ऊ मुनि ए अगाडि अथवा दायाँतिर मय हुन जान्छ है। कसरी हुन जान्छ एकछिनपछि हेर्छौँ हामीले। अनि उहीको कुरा हेरौँ एकपटक। मानौँ यहाँनिर न भन्ने कन्सोनेन्ट लिएर आयौँ हामीले, ऊ मुनि ई पछाडि, यसरी हामीले राख्नुपर्ने भयो। अर्को हेरौँ उहीलाई हेरौँ एकपटक। ह भन्ने हामीले कन्सोनेन्टलाई साबटी लिएर आयौँ है, ऊ मुनि ई पछाडि, यसरी हामी लेख्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है।